बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रतिमा। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाटै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। ढुङ्गा, माटो, गिट्टी र बालुवा प्राकृतिक स्रोतहरू हुन्। यी वस्तु प्रयोगशाला र कारखानामा निर्माण गरिँदैनन्। नदीजन्य यी प्राकृतिक स्रोत साधन ढुङ्गा, माटो, गिट्टी र बालुवाको सतत उपयोग गर्नुपर्छ। पछिल्लो पुस्तालाई पनि चाहिन्छ भन्ने हिक्का राख्नुपर्छ। नदी उत्खनन गरेर ढुङ्गा, माटो, गिट्टी र बालुवा झिक्दाखेरि स्थानीय स्तरमा वातावरणीय दुष्प्रभाव नपर्ने गरी झिक्नुपर्छ। तर हाम्रो देशमा नदीको ठेक्का लिने ठेकेदार र क्रसर उद्योगले नदीजन्य सामग्रीको अनियन्त्रित र अवैध दोहन गरिरहेका छन्। अमूल्य निधि ढुङ्गा, माटो, गिट्टी र बालुवा तस्करी गरी भारततर्फ निकासी गरिरहेका छन्। देशैभर अनियमित र अनियन्त्रित नदी दोहनको कथा उस्तै छ। आजको बाइलाइनमा मोरङ जिल्लामा नदी दोहनको दुष्प्रभाव। स्थानीय तहको आमदानीको मुख्य स्रोत नदी ठेक्का हो। स्थानीय तहको कोष वृद्धि गर्न नदी ठेक्का लगाइन्छ। क्रसर उद्योगी र नदीका ठेकेदारहरूलाई त नदीजन्य सामग्री ढुङ्गा, माटो, गिट्टी र बालुवाको उत्खननबाट मनज्ञ आमदानी भइरहेको छ। तर नदीको अनियन्त्रित दोहनले नदीको धार परिवर्तन हुन्छ। उत्खननको कारण नदी बरालिँदा किसानहरूको सत्यानाश भएको छ। नदीले जमिन कटान गरी बगरमा परिवर्तन गरिदिएको छ। हेरौं यो रिपोर्ट।
मोरङ कानेपोखरी 5 का टेकनाथ दाहालको 8 कट्टा जग्गा नदीले कटान गर्यो। उनको खेतीयोग्य जग्गा अहिले बगरमा परिणत भएको छ। टेकनाथको जस्तै नियति प्रेमबहादुर बस्नेतले पनि भोग्दैछन्। बस्नेतको पनि 8 कट्ठा जग्गा बगर बनेको छ। दाहाल र बस्नेतले नदी कटानमा परेर बगरमा रूपान्तरण भएको जग्गाको लागत कट्टा गरिदिन मालपोत कार्यालय र नापी कार्यालयमा निवेदन दिए, तर जग्गाको लागत कट्टा गरिएन। दाहाल र बस्नेत दुवैजनाको जमिन गुमेको छ। नदीको बगर बनेको जग्गामा खेतीपाती हुँदैन, जग्गामा कुनै उब्जनी हुँदैन, तर स्थानीय सरकारलाई जग्गाको तिरो भने वर्षेनी तिर्नुपर्छ।
अब काटेर लगेको छ। अब यहाँतिर हेर्नु सबै होइन, सबै तलैसम्म पनि काटेर लगेको छ होइन। त्यो नम्बर जग्गाबाट चाहिँ हाम्रो अब त्यहाँबाट उठाउने होइन, अब गिटी बालुवा त्यहाँबाट उठाउने, अब जतासुकै भत्किरहेको छ होइन। बाँधहरू केही पनि भएको छैन, कुनै नगरपालिकाले बजेट पनि दिएको छैन होइन। बजेट हुनु पऱ्यो त तपाईँलाई राम्रो गरेर लान त लैजाओस् होइन त्यहाँबाट, तर बिच धारबाट खोलाको नक्सा कहाँबाट हो होइन, अनि त्यो पत्तो लगाएर अब त्यहाँबाट लानु पऱ्यो। हाम्रो नम्बरी जग्गाबाट चाहिँ अब होइन क्षति धेरै भइरहेको छ होइन।
तपाईँको पनि जग्गा परेको छ?
जग्गा छ खोलैमा छ, पश्चिमपट्टि नि जग्गा छ होइन।
कति
अब लगभग जग्गा सबैको नै परेको छ जग्गा पश्चिमपट्टिबाट।
कति जति छ त्यस्तो जग्गाहरू?
जग्गा 5-7 कट्ठा, 5-7 कट्ठा जग्गा सबैको गर्दा त धेरै हजारौँ बिघा छ यहाँ त।
होइन, सबैको सबै
जग्गाको लाल पूर्जा घरमा छ, वर्षेनी तिरो पनि तिर्नु परेको छ, तर जग्गाबाट उत्पादन भने शून्य छ। तर क्रसर उद्योगका धनीहरूले नदी कटानमा परेको किसानको जग्गामा स्काभेटर र डोजर लगाएका छन्। स्काभेटर र डोजर लगाएर गिटी बालुवा झिकिन्छ र ट्रिपरमा लोड गरेर लगिन्छ। जग्गाधनी किसानहरू भने यो टिठलाग्दो र दारुण दृश्य टुलो टुलो हेरेर बस्न बाध्य छन्। दाहाल र बस्नेत जस्तै नियति भोग्ने बेलबारी नगरपालिका र कानेपोखरी गाउँपालिकामा सयौं किसान छन्। चिसाङ नदीले वर्षेनी किसानको सैकडौं बिघा जमिन कटान गर्छ। खेतीयोग्य जमिन बगर बनेको देखेर किसानले पुरपुरमा हात राखेर रुनुपर्छ, तर क्रसर उद्योग सञ्चालकहरू भने गिटी बालुवा बेचेर मालामाल भइरहेका छन्।
8 कट्ठा माटो जमिनै लगिदिएको छ, भएको त्यति नै थियो। अहिले बगरै बगर मात्रै छ, अहिले केही उब्जनी हुँदैन। बेरोजगारी जस्तो भएर रोजगारी गर्दै खाँदै यसो एउटा म भैँसी पालेको छ, दुध बेचेर भात खाँदैछ।
चिसाङ खोलाले लगभग 4 किलोमिटर क्षेत्रमा सर्वसाधारणको हजारौं बिघा खेतीयोग्य जग्गा कटान गर्ने क्रम जारी छ।
नदी कटानले बगरको क्षेत्रफल प्रत्येक वर्ष वृद्धि हुँदै गएको छ। किसानहरू गरिब हुँदै गएका छन्। किसानको खेतीयोग्य जग्गा संरक्षण गर्न स्थानीय, प्रदेश र संघीय सरकारले कुनै पहल गरेको छैन। बगर जति बढ्यो क्रसर उद्योगीलाई उति नै फाइदा हुन्छ। चुरे पहाड भत्किएर आएको गिटी बालुवा चिसाङ नदीको बगरमा फिजिन्छ। क्रसर उद्योगले चिसाङ नदीको बगरबाट गिटी बालुवा उठाएर लैजान्छन्। फलस्वरूप नदी झन गहिरिन्छ र नदीको बहाव र सन्तुलन बिग्रन्छ। नदीले धार परिवर्तन गर्दा किसानको खेतीयोग्य जग्गा कटान हुन्छ। यो एउटा नियमित चक्र बनेको छ।
अनुमानका आधारमा हाम्रो जमिन यहाँनिर पर्छ, यहाँदेखि उता मात्रै तपाईँहरू यो गिटी बालुवा चाल्ने काम गरिदिनुहोस् भनेर हामीले 2-3 वर्षदेखि यो निगरानी गरिरहेका छौँ र यहाँ काम गर्ने गिटी बालुवा चाल्ने मजदुरहरूले पनि त्यो कुरा स्वीकार दिनुभएको छ। र यहाँ थप के कुरा आयो भने स्काभेटर लगाएर माल झिक्ने ठेकदारले ठेक्का लिएको अरे, घाटा लाग्ने भयो अरे, अनि स्काभेटरबाट टिप्परबाट अहिले देख्नुभयो टिप्परहरू कुदिरहेछन्, टिप्परबाट माल उठाउने कुरामा हामीले विरोध गऱ्यौँ। यो चिसाङ खोलामा केही वर्ष अगाडिसम्म मेसिन हाल्न नपाइने एलडिओ शुद्धले भनेको कुरा, तर अहिले मेसिन हालेर ढुक्क आनन्द साथ साथीहरूले चाहिँ गिटी बालुवा झिक्नु भएको छ। त्यस कुराको हामीले विरोध गऱ्यौँ। यहाँका पीडित आदिवासीहरूले, पीडित मान्छेहरूले विरोध गरे। किन भन्दाखेरि त्यहाँबाट त्यसरी गिटी बालुवा झिक्ने नाममा, त्यो चाहिँ च्यानल बनाउने नाममा गिटी बालुवा झिकेर लाने हो भने यो खोला अनियन्त्रित भएर जता पनि क्षति पुर्याउन सक्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारण त्यसो गरिनु हुँदैन। त्यसो गरिन्छ भने त्यसलाई व्यवस्थित किसिमले इन्जिनियर ल्याएर देखाएर इस्टिमेट गरेर कसरी च्यानल खन्ने हो त्यसरी मात्रै खनियोस्, होइन भने यो तस्करीका रूपमा गिटी बालुवा तस्कर गर्ने कामलाई चाहिँ रोक्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
गिटी बालुवाको अनियन्त्रित उत्खननले गर्दा चिसाङ नदीले खेतीयोग्य जग्गा कटान गर्न थालेपछि स्थानीय किसानहरूले आवाज उठाए। 2074 सालमा स्थानीय किसानहरूले क्रसर उद्योगीलाई गिटी बालुवा उठाउन रोकेका थिए। क्रसर उद्योगी र सर्वसाधारण किसानबीच विवाद भयो। विवादलाई समाधान गर्न कानेपोखरी 5 का वडाध्यक्ष चरण सिंह गुरुङले मध्यस्थता गरेका थिए। वडाध्यक्ष गुरुङको पहलमा किसान र क्रसर उद्योगीबीच सहमति पनि बन्यो। क्षतिपूर्ति स्वरूप किसानलाई प्रति ट्रिपर 100 रुपैयाँ दिने सहमति थियो। तर अहिले किसानहरूले जबरजस्ती चन्दा संकलन गरेको भन्दै उनीहरूमाथि नै उल्टो मुद्दा चलाइएको छ। बेलबारी नगरपालिकाले उजुरी दिएको आधारमा स्थानीय रोशन दनुवार र जितेन चौधरीलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको छ। सोही काण्डमा मोरङ प्रहरीले कानेपोखरी 5 का वडाध्यक्ष चरण सिंह गुरुङलाई समेत पक्राउ पुर्जी जारी गरेको छ।
किसानको खेतीयोग्य नम्बरी जग्गा दिनानुदिन घट्दैछ, तर नदीको आयतन दिनदिनै बढ्दैछ। किसानहरूसँग जग्गाको लाल पूर्जा छ। स्थानीय सरकारलाई वर्षौं पछि मालपोत तिर्नुपर्छ, तर हजारौं बिघा उर्वर भूमि नदीको बगरमा परिणत भएको छ। जग्गाको लाल पूर्जा घरमा राखेर तिरो तिर्ने किसान, तर बगर जग्गाबाट ढुङ्गा, माटो, गिट्टी र बालुवा झिकेर मालामाल हुने क्रसर उद्योगी र नदीको ठेकेदार। अन्यायको पनि सीमा हुन्छ। यहाँ त अन्यायले सीमा नाघेको छ। प्रसंग जोड्ने नै छौं एकैछिनको विश्रामपछि। अन्न फल्ने जमिन बगर बन्दै गएको छ। किसानहरू दिनानुदिन गरिबीको रेखा मुनि पर्दै गएका छन्। नदी कटानमा परेको जग्गाको लगत कट्टा गरी तिरो तिर्नुपर्ने झन्झटबाट मुक्त गरिदिन जनताले गरेको निवेदनमाथि कुनै सुनवाई भएको छैन। उब्जाउ जमिन नदी कटानबाट बचाउन तटबन्ध माग्ने जग्गाको आवाज सुनवाई गरिँदैन। क्रसर उद्योगी, नदीका ठेकेदार, स्थानीय प्रशासन र जनप्रतिनिधिहरूबीच मिलेमतो छ। अमूल्य प्राकृतिक स्रोत ढुङ्गा, माटो, गिट्टी र बालुवाको अनियन्त्रित र अवैध उत्खनन गरी भारततर्फ निकासी गरिन्छ। नदी कटानबाट किसान टाट पल्टिँदै गएका छन्। हेरौं यो रिपोर्ट।
जनप्रतिनिधि र सरकारी अधिकारीहरू बीचको मिलेमतोले प्राकृतिक स्रोतको अवैध दोहन भइरहेको छ। क्रसर उद्योगी, स्थानीय जनप्रतिनिधि र जिल्ला स्थित सरकारी अधिकारी बीच प्राकृतिक स्रोतको अवैध दोहन गर्ने र कमिसन खाने मिलोमतो नै चलेको छ। क्रसर उद्योगीले आफ्नो काम निकाल्न जनप्रतिनिधि र सरकारी अधिकारीहरूको खोजी गर्छन्।
तपाईँले उभिरहेको छ लगभग सबै नम्बर जग्गा हो। यो चिसाङ खोला पहिला एउटा सानो पैनी जस्तो थियो, मुस्किलले 10 फिट 12 फिट 15 फिटको एउटा सानो पैनी जस्तो, पछि यो बढाएर बढेर बढेर गएर यो पछि एउटा ठुलो आकारमा खोलाको आकारमा यो बन्यो। र अहिले तपाईँ यो वरिपरि दायाँ बायाँ सबै देख्नु, उत्तर दक्षिण देखिरहनु भएको छ, बिचको मुस्किलले 15 फिट जग्गा छोडेर अरू सबै हेर्नु भने यो नम्बरी जग्गा हो। यो यहाँनिर यो भेगका सयौँ बिघा जमिन यसरी नै कटान भएर गएछ। विडम्बना यहाँबाट लगेर जुन किसिमको चाहिँ के अरे राजस्व सङ्कलन हुन्छ त त्यो राजस्व यहाँको जनताको धनजनको रक्षाको लागि उपयोग हुँदैन, यहाँको जनताले माग गर्दा प्राप्त गर्दैनन्। त उहाँहरूको भनाइ के छ भन्दाखेरि हाम्रो स्रोतहरू नम्बर जग्गाबाट उठाएर लगेको स्रोतहरू हामीसँग नसोधिकन लैजाने, हामीसँग अनुमति नलिकन लैजाने, माथिबाट लादेर उ गर्ने, फेरि लगिसके पछाडि पनि यहाँ हाम्रो नदी कटान बढिरहेको हुन्छ, त्यसमा सुको पैसा नदिने, यहाँ टिप्पर ट्र्याक्टर ट्रकहरू कुदिरहन्छ, बाटो भत्किन्छ, सुको पैसा नदिने, यो कस्तो किसिमको चाहिँ यो न्याय पद्धति हो? यो कस्तो किसिमको चाहिँ के अरे राज्यको सरकारको चाहिँ के अरे यो एउटा चाहिँ शासन पद्धति हो? यो गम्भीर प्रश्न हो। यिनै प्रश्नहरू अहिले जनताले स्वस्फूर्त ढङ्गले उठाइरहेका छन्।
स्थानीय किसानले वर्षेनी नदी कटानले जमिन बगर बनायो भन्दै तटबन्ध निर्माण गरिदिन स्थानीय सरकार समक्ष निवेदन दिएका छन्। नदीको किनार छेउबाट गिटी, बालुवा र ढुङ्गा नउठाउन र वन क्षेत्र तथा गाउँ बस्ती छेउछाउबाट नदी उत्खनन नगर्न गरेको आग्रह जनप्रतिनिधिलाई मतलब छैन। सरकारी अधिकारीहरू क्रसर उद्योगको मनपरीतन्त्रप्रति आँखा चिम्लेर बसेका छन्। नबसुन् पनि किन, कतिपय सरकारी अधिकारी र जनप्रतिनिधिको क्रसर उद्योगमा लगानी समेत रहेको खुलासा भएको छ। क्रसर उद्योगी र किसानबीच वार्ता गराएर सहमति गराउने काने पोखरी 5 का वडाध्यक्ष गुरुङ आफै पनि क्रसर व्यवसायी हुन्। गुरुङले तत्काल किसानहरूको रोष साम्य पार्न सहमति गराए, तर गुरुङकै योजनामा दनुवार र चौधरीलाई प्रहरीले पक्राउ गरेको भन्दै गत मङ्गलबारदेखि स्थानीयले त्यस क्षेत्रमा ट्रिपर आवाजातमा रोक लगाएका छन्। गिटी, बालुवा र ढुङ्गा निकासी गरेर जनताको जग्गा कटान भएको भन्दै तटबन्ध निर्माण गर्न माग गरिरहेका छन्। गिटी, बालुवा र ढुङ्गाको अवैध र अनियन्त्रित दोहन बन्द गर्न चेतावनी समेत दिएका छन्। जनताको नम्बरी जग्गा जबरजस्ती उत्खनन गरिएको भन्दै बेलबारी र काने पोखरीका स्थानीय विरोधमा उत्रिएका हुन्। स्थानीयले चिसाङ खोलाको गिटी बालुवा निकाल्ने समीर नाका र शान्ति टोल नाकामा सडक अवरोध गरी ट्र्याक्टर ट्रिपर प्रवेशमा रोक लगाएका छन्।
पहिला चाहिँ हाम्रो के भने मिलाएर चाहिँ गरेर चाहिँ दिने भनेर सरसल्लाह गरेर एउटा कागज गरिएको थियो। पछि गएर यिनीहरूले के गरे भनेदेखि एउटा ठेकेदारलाई दिएर चाहिँ खोला चाहिँ पुरा सबै हाम्रै हो, पानी बग्ने सबै हाम्रै हो भनेर चाहिँ यिनीहरूले दलाल प्रवृत्ति गरे। त्यहाँ के अरे डोजर हालेपछि हामी गएर रोक्न गयौँ। सबै जनता जाँदा जनतालाई पनि लत्याउन खोजेर डोजर रोकेपछि दुईजना हामीलाई जसले चाहिँ 200 100 रुपियाँ उठाउनु भनेर उनीहरूले नै एउटा बनाइदिएको कागज गरेको, दुईवटा वडा अध्यक्ष सबै बसेर गरेको कागज गरेर त्यही पैसाले हामी कहाँ कहाँ बगेका ठाउँहरूलाई सानो सानो पिल्लरहरू गर्थ्यौँ। त्यो पिल्लरहरू पनि हाम्रा उदाहरण छन्, हामी देखाइदिन्छौँ, साना साना 200, 2000, 2 लाख, 3 लाखका, तर उनीहरू खोला बाँध्न पनि नआउने। अनि पछि गएपछि के भयो त, हाम्रा एकजना दुईजना साथीहरू सबै अब पक्राउ परिसकेपछि त लगेर राखिदिए। बिचरा बेल्चा चाल्ने, बिचरा 25% त लिएको हो नि त्यसले, बेल्चा पनि चाल्दै 100 रुपियाँ उठाउँथ्यो एउटा ट्र्याक्टरलाई।
बेलबारी 5 र कानेपोखरी 5 का स्थानीयले मंगलबार चिसाङ खोलामा प्रवेश गर्न लागेका ट्रिपरहरू फर्काइदिएका छन्। खोलाले नम्बरी जग्गा क्षति गरे पनि स्थानीय तहले ढुङ्गा, गिटी, बालुवा निकासीमा मात्रै केन्द्रित भएको र तटबन्धका लागि ध्यान नदिएको पीडितहरूको गुनासो छ। खोलामा नियम विपरीत स्काभेटर र डोजर प्रयोग रोक्नुपर्ने भन्दै स्थानीय आन्दोलित भएका हुन्। स्थानीय जनताको आन्दोलनपछि व्यवसायी र ठेकेदारले गुन्डा परिचालन गरी धम्की दिइरहेको स्थानीयको गुनासो छ। प्रशासनले क्रसर उद्योगीहरूको संरक्षण गरेको पनि उनीहरूको आरोप छ। सर्वसाधारण मात्रै होइन, स्वयं सांसदहरू पनि जनप्रतिनिधि, सरकारी अधिकारी र क्रसर उद्योगीबीच मिलेमतो भएको बताउँछन्।
तपाईँले देखिरहेको यो जुन मैदान छ, तपाईँ यहाँबाट लगभग 500 मिटर उत्तरसम्म हेर्नुभयो भने यो एउटा सपाट मैदान देख्नुहुन्छ। यो चाहिँ पटक पटक गिटी बालुवाका तस्करहरूले खनेर यसलाई चाहिँ विदेशतिर निकासी गर्ने, सरकारी कल छलेर, सरकार राजस्व छलेर यहाँको मिलोमतोमा, स्थानीय जनप्रतिनिधिहरूको चाहिँ मिलोमतोमा, यहाँको स्थानीय ठेकेदारहरूको मिलोमतोमा, केसर व्यवसायको चाहिँ मिलोमतोमा यसलाई उत्खनन गर्ने र भारततर्फ यसलाई निकासी गर्ने यो योजना अन्तर्गत चाहिँ यहाँ खन्न पटक पटक उनीहरूले कोसिस गरेका छन्।
जनप्रतिनिधि र सरकारी अधिकारी तथा क्रसर व्यवसायीको मिलेमतोमा गिटी, बालुवा र ढुङ्गा तस्करीको लागि केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहका जनप्रतिनिधि, प्रदेशका कतिपय सांसद, जिल्ला वन अधिकृत, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख र जिल्ला समन्वय समितिका प्रमुख पनि संलग्न भएको सांसद राईको दावी रहेको छ।
नदीमा डोजर र स्काभेटर चलाउन नपाइने कानूनी प्रावधान छ। क्रसर उद्योगी र नदीको ठेकेदारले दर्जनौं डोजर र स्काभेटर नदीमा चलाइरहेका छन्। गैरकानूनी नदी उत्खनन विरुद्ध उजुरी दिन जाने जनताको सुनुवाई गरिँदैन। वातावरणीय दुष्प्रभावबाट पीडित जनताले आवाज उठाउँदा प्रहरी प्रशासनले जनतालाई प्रताडित गर्ने गर्छन्। मोरङको एक दर्जन नदीको आसपासमा बस्ने स्थानीयहरू जनता नगरी खानु न थातबास छोडी जानुभएका छन्। चर्चा जोड्ने नै छौं, फेरि पनि एकैछिनको विश्रामपछि। नदी उत्खनन गर्न अनिवार्य रूपमा वातावरणीय अध्ययन परीक्षण IEE गर्न आवश्यक हुन्छ। तर मोरङको एक दर्जन नदीको ठेक्का लगाउँदा र नदी उत्खनन गर्दा मापदण्ड पूरा गरिएको छैन। वातावरणीय अध्ययन र परीक्षण बिना नै नदीको अनियन्त्रित दोहन गरिँदैछ। नदी उत्खनन गर्ने र रोक्ने विषयमा जनप्रतिनिधि बीच नै मत मतान्तर रहेको छ। जनप्रतिनिधि बीच नै आरोप प्रत्यारोप भइरहेको छ। तर नदी दोहन र वातावरणीय दुष्प्रभावको चक्रमा पिसिएका छन् स्थानीय बासिन्दा। हेरौं यो रिपोर्ट।
मोरङका 9वटा स्थानीय तहले आर्थिक वर्ष 2075-76 का लागि एक दर्जन बढी नदीबाट करिब 35 लाख घनमिटर गिटी, बालुवा र ढुङ्गा उत्खनन गरी बिक्री गर्न ठेक्का अनुमति दिएको छ। नदी उत्खनन गर्दाको परिणामको प्रारम्भिक वातावरणीय परीक्षण IEE समेत नगरी नदी उत्खनन गर्ने अनुमति दिइएको छ। नदी ठेक्का लगाइएको बेलबारी नगरपालिकाले चिसाङ र लोहान्द्रा खोलाबाट 1,74,432 घनमिटर ढुङ्गा, गिटी, बालुवा निकाल्ने अनुमति पाएको छ। त्यसैगरी कानेपोखरी गाउँपालिकाले डाँस र चिसाङ खोलाबाट 1,73,970 घनमिटर ढुङ्गा, गिटी र बालुवा निकाल्ने अनुमति पाएको जिल्ला समन्वय समिति मोरङले जनाएको छ। चिसाङ खोलाको अवैध रूपमा दोहन भएका कारण दुवैतिर खोला पसेर हजारौं हेक्टर जमिन कटान गरेको स्थानीय बताउँछन्। नदीबाट प्राकृतिक स्रोत साधन गिटी, बालुवा र ढुङ्गा झिक्न वातावरणीय परीक्षण गर्नुपर्ने र अध्ययन वा परीक्षण कार्यमा जनताको सहभागिता हुनुपर्ने नीति छ। नदी ठेक्का लिने ठेकेदारहरूले मापदण्डको पालना गरेका छैनन्। खोलामा परेको निजी जग्गाबाट गिटी बालुवा झिक्न जग्गा धनीलाई सोध्नुपर्ने स्थानीयको माग छ। तर मापदण्ड मिचेर नदीको चरम दोहन भइरहेको छ।
त हामी गाउँलेहरूलाई यहाँनिरको जति पीडितहरूलाई राखेर कसैलाई जानकारी नै छैन, इआई गरेको नै थाहा छैन। हामीले खोइ स्थानीय मान्छेहरूलाई पनि राख्नु पर्यो नि त इआई गर्नलाई। खोटलामा आउने राति सुटुक्क इआई गरेको भनेर त यो त प्रमाणित त हुँदैन। हामीलाई पनि देखाउनु पर्यो, हाम्रा पनि जग्गाहरू छ। क्रसरको कारण यहाँ तलको क्रसरले चाहिँ यो भेगमा उठाएको होइन, तल्लो भेगमा उठाएको हो। यहाँ पनि आएको थिए ट्र्याक्टरहरू 40, 45, 50वटा लिएर आएका हुन्। पछिल्लो त्यो भेगमा चाहिँ यहीँका स्थानीय मान्छेहरूले चाहिँ लखेटेको हुनाले उहाँहरूले उठाउन पाउनु भएन त्यतिखेर चाहिँ।
स्थानीयको नम्बरी जग्गामा जबरजस्ती गिट्टी बालुवा निकाल्ने कार्यमा संलग्न ठेकेदारलाई प्रहरी प्रशासनले नै संरक्षण गरिरहेको प्रदेश सांसद सुहेर्मराज राईको आरोप छ। तर जिल्ला समन्वय समिति मोरङका प्रमुख नरेश पोखरेलले भने विमति जनाएका छन्। पोखरेलको भनाइ छ, अवैध ढङ्गले रकम असुली गर्न नपाएपछि सांसद राईले आरोप लगाउनु भएको हो।
अवैधानिक ढङ्गले खास खास युवा तन्दरीहरूको एउटा टिम बनाउने र अनि खोलाबाट उत्खनन गराउने अनि पारिपट्टि डिलमा गएर चाहिँ अवैधानिक ढङ्गले चाहिँ त्यसको शुल्क लिने क्रियाकलापमा चाहिँ कतै सूर्यमान हाम्रो प्रदेश सदस्यहरू चाहिँ संलग्न छन् कि छैन? ती मान्छेलाई किन ती मान्छेको विषयमा त उहाँले कुरा उठाउनु भएको छैन। उत्खनन भइरहेछ अवैधानिक ढङ्गले, त्यहीँबाट जङ्गल क्षेत्रबाट उत्खनन गरिरहेछ, तर उहाँले चाहिँ ती सम्बन्धित मान्छेहरूले चाहिँ अवैधानिक ढङ्गले चाहिँ कर वसुली गर्ने काम गरिरहेछन्। जुन चाहिँ अवैधानिक हो त्यसको कर उठाउन पाउने त्यो जवाफदेही न नगरपालिकाले दिएको छ न गाउँपालिकाले दिएको छ।
जनताको माग एकातिर छ। जनताको मागप्रति जनप्रतिनिधिहरूले कुनै चासो दिएका छैनन्। तर स्वयं जनप्रतिनिधिहरूबीच नदी उत्खनन रोक्ने कि नरोक्ने विषयमा वादविवाद चलेको छ।
एकले अर्कोलाई आक्षेप लगाइरहेका छन्। यता स्थानीय निकायहरू नदी उत्खननको पक्षमा छन्। नदी उत्खननबाट प्राप्त हुने राजस्व स्थानीय तहको मुख्य आम्दानी हो। आफ्नो कोष वृद्धि गर्न वातावरणीय प्रभावको कुनै चासो नलिई नदी दोहन गरिँदैछ। ठेकेदारहरू अधिक लाभको लागि ठेक्काको शर्त र मापदण्ड मिचेर नदीको दोहन गर्छन्। तर वातावरणीय प्रभाव र नदीको धार परिवर्तनले स्थानीयको जग्गा नदीको बगरमा परिणत भइरहेको छ।
प्राकृतिक स्रोत ढुङ्गा, माटो, गिट्टी र बालुवा विदेश निर्यात गरिनु हुँदैन। देशभित्रको आवश्यकता पूरा गर्न मात्र नदीको दोहन गरिनुपर्छ। संघीय संसदको प्राकृतिक स्रोत समितिले ढुङ्गा, माटो, गिट्टी र बालुवाको विदेश निर्यात बन्द गर्न सरकारका नाममा आदेश पनि जारी गरेको छ। तर जिल्ला स्थित सरकारी अधिकारी र जनप्रतिनिधिहरू क्रसर उद्योगी र ठेकेदारसँग मिलेर नदी दोहनको अवैध धन्दा चलाइरहेका छन्। संघीय संसदको प्राकृतिक स्रोत समितिको यसतर्फ ध्यान जान ढिलाइ गरिनुहुन्न। आजलाई बाइलाइन यति नै। आजको बाइलाइन रिपोर्ट तयार पार्न सहयोग गर्ने जनता टेलिभिजनकी मोरङ संवाददाता बिनु तिमल्सिनालाई धन्यवाद। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौं। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.